मैले हाम्रो अध्यक्षजीलाई सोधेको थिएँ, नेपाल चाहिँ सिमेन्टमा आत्मनिर्भर, पूर्ण रूपले आत्मनिर्भर भयो त भन्दाखेरि पूर्ण रूपले आत्मनिर्भर मात्रै होइन, सिमेन्ट चाहिँ बाहिर पठाउने, बाहिर बेच्ने अवस्थामा नै पुगेको छ भनेर उहाँले भन्नुभयो। त्यसो हुँदा सिमेन्टमा हामी आत्मनिर्भर भइसकेका छौँ भने अब
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
हामीले हाम्रै देशमा यसलाई कसरी लगाउने, जसरी हामी विद्युत उत्पादनको कुरा गरिरहेका छौँ र विद्युत उत्पादन गरेर देशमै त्यो खपत गर्ने कुरा गरिरहेका छौँ, त्यसै गरेर सिमेन्ट चाहिँ हामी उत्पादन गरिरहेका छौँ, सिमेन्टमा आत्मनिर्भर भएका छौँ, सिमेन्ट चाहिँ हामी निर्यात गर्ने अवस्थामा पुगेका छौँ भनेदेखि यहीँ त्यसलाई किन खपत नगर्ने त? त्यसो हुँदा बरु त्यसमा कस्टलाई अलिकति थोरै मार्जिन राखेर धेरै उत्पादन गरौँ, धेरै उत्पादन गरेर अनि सडकहरूमा चाहिँ हामी व्यापक रूपमा कङ्क्रिट सडक निर्माणको क्रममा हामी अगाडि बढौँ। मेरो यो अनुरोध छ यहाँहरूसँग, म अनुरोध गर्न चाहन्छु, त्यो ढङ्गले गर्न सकिन्छ, गर्न नसकिने होइन। र केही पाइलट प्रोजेक्टका रूपमा अगाडि बढाउँ। हामी कुराहरू मात्रै गरिरहेछौँ। म अलिकति लामो समय यसो प्रेजेन्टेसन पनि हेर्नुको अर्थ के भने मलाई पनि यसमा इन्ट्रेस्ट छ, यसरी जानुपर्छ भन्ने कुरामा मैले पनि सोचिरहेको विषय हो। नेपाललाई एउटा कनेक्टिभिटीको हिसाबले एउटा उदाहरणीय देश कसरी बनाउन सकिन्छ, अरू देशको पनि हामीले अरू देशबाट पनि हामीले शिक्षा लिनुपर्छ। अलिकति बढी हाम्रो चाहिँ अब छिमेकी देश भारत भएको हुँदाखेरि भारतका कैयौँ कुराहरू हामीसँग मिल्छन्। भारत अलिकति ठुलो देश छ, ठुलो इकोनोमी छ, तर पनि हामी पनि छिमेकमा बसेर भारतका कैयौँ कुराहरूलाई हामी सिक्न पनि सक्छौँ। उत्तरतिर चीन छ, चीनका कैयौँ कुराहरू हामी सिक्न सक्छौँ। विकासको दृष्टिले हामीभन्दा उहाँहरू अलिकति अगाडि बढ्नु भएको छ, तर पनि हामी पनि विकासको दृष्टिले हेर्ने हो भने कम चाहिँ छैनौँ। किनभने यही 10-15 वर्षभित्रको अवधिलाई हेर्ने हो भने पनि हामीले धेरै कामहरू गरिसकेका छौँ। हामीले पूर्व पश्चिमका चारवटा राजमार्गहरू अब हामी निर्माणको चरणमा पुगेका छौँ। पूर्व पश्चिमको एसियन हाइवे स्तरको जुन हामीले पूर्व पश्चिम राजमार्गलाई स्तर उन्नति गर्दैछौँ, त्यसलाई छोड्ने हो भने अरू तीनवटा बाटाहरू हामी 65% माथि भौतिक प्रगति गरेर 80-85% भौतिक प्रगति गरेर अगाडि बढेका छौँ।